मकवानपुरे रेल भेट्दाखेरि हेरिदेऊ कान्छी आँखा जुदाई जान्छु, मन परेमा भन्देऊ कान्छी धुलो उडाइ लान्छु, केही भएमा सम्झिदेऊ कान्छु, कन्ट्याक्ट नम्बर 98 कति कति दिएर जान्छु अरे ला। दाइ के हो पारा, कडा कडा। नेपालको अर्थतन्त्रमा, नेपालको विकास निर्माणमा दोहोरो बलात्कार भइरहेछ। एउटा बलात्कारको नमुना यो ग्वारको फ्लाइओभर पनि हो। हाय आहै हाय आहै। हेलो साथीहरू, good afternoon and welcome back to my new video. यो हो कलङ्की चोक, म जाममा अड्किरहेको छु। टाइम अपडेट it's 12:30, 12 बजेर 30 मिनट गयो र अबको मेरो यात्रा ऱ्यान्डमली यहाँबाट धुलीखेलसम्मको भएको छ होइन। यो भिडियोमा तपाईँहरूसँग म यहाँदेखि धुलीखेलसम्म जुन रोड विस्तार भइरहेछ साँगातिर र त्यसपछि हाम्रो ग्वार्कोको फ्लाइओभर छ, फ्लाइपास, त्यसको अनि उता बाटोको अपडेट र मेरो यात्रा जोर्नी सेयर गर्दैछु। अब यहाँबाट लेफ्ट गयो भने हामी बस पार्कतिर स्वयम्भूतिर पुग्छौँ भने राइट गएपछि हामी यता बल्खु, ललितपुर, सातो बाटो हुँदै कोटेश्वर पुग्छौँ। अगाडि बढ्छु म जाम खुलेपछि। ओके, जाम खुल्यो अब अनि म लाग्दैछु यताबाट यता। मौसम धेरै चिसो छ, धेरै चिसो भइसकेको छ होइन। पानी पर्ला पर्ला जस्तो पनि छ, घाम लाग्ला लाग्ला जस्तो नै छ, तर पोल्युसन धेरै छ, पोल्युसनको लेभल चाहिँ हाई छ। ऱ्यान्डमली त्यसै हिँडिरहेको छु होइन, केही त्यस्तो छैन। काठमाडौँ उपत्यकाभरि जति पनि रोडहरू छन् त्यो रोडमा म्याक्सिमम् स्पिड लिमिट 50 कायम गरेको छ ट्राफिक प्रहरीको हाम्रो रोडवाला गतिवाला नियममा होइन। त्यो भएपछि हामी जतासुकै काठमाडौँ भ्यालीभित्र चाहिँ 50 हो होइन। कस्तो नियम हो, एकदम अव्यवहारिक जस्तो लाग्छ मलाई होइन। जस्तो अब यतापट्टिको लेन छुट्टै छ, सर्भिस लेन छुट्टै छ, मेन लेन छुट्टै छ होइन। हामी के गर्न सक्छौँ भन्दा यो जो सर्भिस लेन छ यो लेनमा कम्तीमा पनि होइन 80, 70, 80को स्पिड लिमिट राख्यो भने यो जाम चाहिँ हुँदै हुँदैन क्या। अनि जो उताको लेन छ त्यसमा बरु 50बाट घटाएर 30 गराउन सकियो होइन। अनि जुन यो बिचको चारवटा लेनबाट हुने सवारीको फ्लो छ त्यसलाई स्पिडमा गराउन सकियो भने त छिटो छिटो पास हुन्छ नि त। खै अब मेरो विचार, मेरो थिङ्किङ, मेरो त्यस्तो लाग्छ होइन। अब उताको सिग्नलसँग यताको सिग्नल केही कोरिलेसन छैन होइन। अब उता खोलेर आएको यता खोल्दाखेरि सिधै पास हुने, उता ब्लक हुँदा यहाँ पनि ब्लक भएर पास हुने होइन, उहीँ रिङ रोडसम्म। अब त्यत्तिको सिस्टम चाहिँ डेभलप गरेर बनायो भने चाहिँ हुन्छ होइन। यो ट्राफिकमा लाइट मात्रै राख्ने, उता एउटा बनाउने यता एउटा बनाउने, यो प्लानिङ चाहिँ होइन, म्यानेजमेन्ट चाहिँ होइन। जस्तो भन्न खोजेको कलङ्कीबाट सिग्नल उ गरेर अगाडि आएको गाडी चाहिँ होइन मिनिमम एभरेज स्पिड 30 राखियो भने, 25-30 राखियो भने 25-30को स्पिडमा आउँदाखेरि सबै सिग्नल एकैचोटि पार गरेर कोटेश्वरबाट रिङ रोड घुम्बोस् होइन। यो सिग्नलहरू पनि त त्यही अनुसार मिलाउनु पऱ्यो नि त। अनि अब रोकिँदै हिँड्दै रोकिँदै हिँड्दै भन्दा एकचोटि सबै फ्लो गर्न सक्यो भने त होइन ट्राफिक त धेरै कम हुन्छ नि त। अनि जब रोकिन्छ, रोकिँदाखेरि क्रसवाला चाहिँ सबै फेरि त्यो पनि एकैचोटि हुन्छ। खै अब मैले नबुझेको हो कि होइन, म सोझो हिसाबले अर्थ लगाएको पनि हुनसक्छु। ललितपुरमा रिङ रोडको म्यानेजमेन्ट राम्रो छ होइन, धेरै सफा छ। काठमाडौँतिर त खासै बनेकै छैन, तर ललितपुरमा तुलनात्मक रूपमा धेरै सफा छ। म आइपुग्न लागेँ ग्वारको। ग्वारको फ्लाइओभर निर्माण सम्पन्न भएको छैन, फेरि पनि अस्ति एक हप्ता अगाडि, 2 हप्ता अगाडि मात्र फेरि यसलाई 3 महिना म्याद थप गरिएको छ। यो देख्नु भएको छ माटोको थुप्रो, यही हो ग्वारको फ्लाइओभर भने पनि ग्वारको ओभरपास हो यो, फ्लाइओभर होइन, माथिबाट जाने मात्र। फ्लाइओभर भनेको क्रस सेक्सन पनि हुन्छ, ओभरपास मात्रै हो, माथिबाट गाडी पास हुने मात्रै। त्यो पनि यस्तो छ हरिबिजोग।
हाम्रो नेपालको विकास मोडालिटी योजना भनेको होइन कसरी राम्रो हुन्छ यार यसरी। पहिलोचोटि डिपिआर भयो, डिपिआर भएर इन्जिनियरिङ भइसकेपछि ठेक्का लायो, ठेक्का लगाइसकेपछि अनि त्यो ठेकदारले यो बनाउन सकिन्न भनेर चेन्ज गर्यो। त्यो डिजाइनमा बनाउनै सकिन्न भनेर डिजाइन चेन्ज गर्नुपर्छ भनेर चेन्ज गर्यो, डिजाइनै चेन्ज गर्यो ठेक्का पाइसकेपछि। अब त्यो पुनः डिजाइनको त पुनः कस्टिङ निकालेर फेरि ऊ हुनुपर्ने होइन, अब ठेकदारले आफ्नो हिसाबमा बनाए जस्तो क्या। त्यसपछि यो शुद्ध 3 चोटि हो कि 4 चोटि त यसको म्याद थपिसक्यो। अब अनि जसरी पनि अब यहाँ कि ट्राफिक लाइट कि ट्राफिक नबसिकन यहाँ सल्भ हुँदैन। अब केही मात्रामा माथिबाट जानेहरू माथिबाट, तलबाट जानेहरू तलबाट क्रस गर्नका लागि एउटा ट्राफिक अथवा ट्राफिक लाइट चाहियो। अब त्यत्तिका लागि यत्रो खर्च गरेर यत्रो दुःख दिएर गरे चाहिँ के तरिका हो? यो चाहिँ मलाई तरिका लाग्दैन। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्नु होला। यही हो यो घरको फ्लाइओभर भनेको। नेपालको अर्थतन्त्रमा, नेपालको विकास निर्माणमा दह्रो बलात्कार भइरहेछ। एउटा बलात्कारको नमुना यो ग्वारको फ्लाइओभर पनि हो। फेरि म्याद थपेर ल्याङ ल्याङ भइरहेछ होइन। म्याद थपेपछि अब अलिक कामको गति लिने होइन, अब त भ्याउनुपर्छ भन्ने त्यस्तो चाहिँ पटक्कै छैन, फिटिक्कै छैन। फाइनल्ली म कोटेश्वर आइपुग्नु लागेँ। कोटेश्वरमा नि जामै छ। अब कोटेश्वरबाट राइट लागेर जाम अगाडि यता भक्तपुरतिर। है आहा है लोकन्थली। यताको पनि स्पिड लिमिट 50 हो। कौशलटार, गट्ठाघर। ओहो, यो हो राधे राधे भक्तपुर। यो भवन पनि अब तपाईँले देख्दा पनि त्यस्तै थियो होला, मैले देख्दा पनि त्यस्तै छ, अहिलेसम्म नि यस्तै यस्तै छ होइन। अब यो जापान सरकारको सहयोगमा बनेको कोटेश्वरदेखि सूर्यविनायकसम्म 6 लेनको बाटो पहिल्यै बनेको यो, धेरै पहिला। हनुमन्ते खोला, यहाँनिर ट्रायल पनि हुन्छ बाइकको भक्तपुरमा। यो आइपुग्यो सल्लाघारी। यहाँबाट लेफ्ट हामी गयौँ भने हामी पुग्छौँ भक्तपुर दरबार स्क्वायरतिर अनि नगरकोट। यसको अल्टरनेटिभ रोड पनि यताबाट जान्छ होइन, भक्तपुरबाट उता नाला हुँदै। अब म अहिलेको यो रोड अपडेट यताको दिँदैछु, यताको जाँदैछु, होइन भने त्यो बाटो चाहिँ धुलो उड्दैन, आनन्दको शान्त बाटो हुन्छ। यो हो सूर्यविनायक। अब यहाँबाट यताको बाटो हो नबनेको, बनाउनु पर्ने, भत्केको बिग्रेको ल्याङ ल्याङ भएको यतै हो। ल कसरी हात दिएको? त्यहीँबाट त्यहीँ हात दिएर त्यहीँ रोक्यो भने मलाई पछाडिबाट आएर किस हान्दैन, अनि गाह्रो छ नि। ए नालीसानी बनाएर भ्याइएछ। ओ my God, धुलो सुरु भयो नेपालको बाटो। अलिअलि काम भइरहेछ यताउति। यो बाटोमा जति धेरै टाइम स्पेन्ड गरिन्छ त्यति धेरै धुलो खाइन्छ, गाह्रो छ। यो हो जागती भक्तपुर। यो बनाउँदै गरेको बाटोमा हुने भनेकै जाम हो, अरू केही हुँदैन। अगाडि एउटा डोजर रहेछ, डोजर, अनि त्यसैले ल्याङ ल्याङ गरिरहेको रहेछ। होइन डोजर त होइन, यो त क्रेन तान्नेवाला रहेछ। ल पहिला पहिला मलाई यता आएपछि यो बाटो यस्तो राम्रो थियो, चिल्लो होइन, अनि दुईतिर हरियाली होइन, यता तलदेखि नै नि त गाउँहरू यस्तो दामी लाग्थ्यो मलाई। उहाँ देखिएको छ कैलाशनाथ महादेव, कैलाशनाथ महादेवजी बस्नु भएको छ। ल यतातिर काम व्यापकै भइरहेको रहेछ, किन भन्दा धुलो उडिरहेछ। अब यो प्रोजेक्टको डिपिआर चाहिँ सुरुमा जाइकाले गरेको हो होइन, अरे जाइका जापानिज ग्रान्टले यहाँनिर चाहिँ साँगामा सुरुङ बनाउनुपर्छ राम्रो हुन्छ भनेर डिजाइन भएको थियो। अनि त्यसपछि नेपाल सरकारले हामीसँग सुरुङ बनाउने पैसा छैन, हामी बाटै बनाउँछौँ भनेर डाँडो भत्काउँदैछ। ठिकै हो, सुरुङ बनाउने भए अलि पहाडी अलि माथितिर हिमाली भागहरू बाटो सजिलो हुन्छ, छोटो हुने ठाउँमा होइन बनायो भने चाहिँ यहाँ खासै बाटो लामो हुँदैन होइन। ओ my God, oh my God, आहा guys, Nepali powder, Nepali powder, Nepali powder. ओहो, राहतको सास फेर्न पाइयो। यो हो साँगा। अब यहाँबाट भक्तपुर सकिएर काभ्रे सुरु भयो, भक्तपुर नगरपालिका सुरु भएर बनेपा नगरपालिका सुरु भयो। अब यता भत्का छैन कि यतातिर यो अल्को भएको साइडमा वाल लगाउने र यता नालीहरू बनाउने काम भइरहेको रहेछ। फिलिङ पनि हल्का हल्का हुँदै रहेछ होइन। पानी चाहिँ हाल्नुपर्ने हो, पानी हाल्ने काम चाहिँ भएर हिँड्छ। केही कामहरू त भइरहेछ तर निकै सुस्त गतिमा भएको छ, एकदम कछुवा तालमा। हाय आहै हाय आहै आहै आहै, जता हेरे नि उस्तै उस्तै छ, बाटो केही छैन, दुःखै दुःख छ। फाइनल्ली बनेपा बजार आउन लाग्यो। यो हो हाम्रो बनेपा, राम्रो बनेपा।
योभन्दा यहाँबाट यता छिरेर नाला हुँदै तपाईँहरू जानुभयो भने राम्रो रोडको यात्रा गर्नुहुन्छ। यो हो बनेपा चोक। यतातिर भइरहेछ काम। ओहो बाटो बाटो पुरै अफरोड, पुरै अफरोड। हैट। बनेपा नगरपालिका सकियो, अब आउँछ धुलीखेल नगरपालिका। र मेरो यात्रा पनि धुलीखेलसम्म आएर टुङ्गिन्छ यता। बल्ल मजा आउने भयो। यता चाहिँ माथिबाट बन्ने रहेछ रोड। ओहो, धुलीखेलतिर नि बिजोकै रहेछ। हट। यता चाहिँ लेयर बनाएर पिच गर्नलाई टोटल फर्स्ट लेयर गर्नलाई रेडी छ ल। हो हो, यस्तै छ यो त पहिलाको बस पार्क हो। ओके, यहाँसम्मको यात्रा अब सकियो। यहाँबाट राइट पिपी हाइवे हो भने सिधै अब अरनिकै हाइवे हो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अर्को भिडियोमा म फेरि भेट हुनेछु। अब रोड अपडेट हो, बाटो देखिहाल्नु हो। Thank you.